योगमाया जो दिदी हुनुहुन्छ, योगमाया नेउपाने भोजपुर जिल्लाको, उहाँलाई अहिले राष्ट्रिय विभूति घोषणा पनि गरिसकिएको छ या सम्भवतः जस्तो लाग्छ मलाई। उहाँले सती प्रथा उन्मूलन र नारीको न्यायहरूको लागि, अरू सम्पूर्ण न्यायहरूको लागि, भ्रष्टाचारको विरुद्धमा, छुवाछुतको विरुद्धमा धेरै लामो सङ्घर्ष त्यो बेलामा पनि गरेको हामीले आज इतिहास पढ्न पाएका छौँ।
पछि ताराको डाल्ला बनाउनु फेरि राष्ट्रिय।
उहाँको पनि स्मरण गर्दै गर्दै उहाँले चाहिँ अरुण खोलामा, भोजपुरको अरुण नदीमा आफ्नो चाहिँ यो जल समाधि लिनुभएको थियो। आफूभन्दा बाहेक 47 जना सहित अरुण नदीमा हाम फालेर, त्यो चाहिँ असारको 22 गते ठुलो एकादशीको दिन पर्थ्यो 1997 सालको भने असार 22 गते अनि चन्द्र शमशेरले सती प्रथा उन्मूलन गरेको असार 25 गते हुँदाखेरि हामीले अहिलेका यी गणतन्त्रवादीहरूले जसरी विदेशी नारी दिवसको सप्ताहको रूपमा मनाउने गरेका छन्, त्यसरी नै हामीले पनि योगमाया दिदीले जल समाधि लिएको 22 गते र यो चन्द्र शमशेरले सती प्रथा उन्मूलन गरेको दिनलाई 25 गतेलाई हामीले एउटा नारी दिवसको सप्ताहको रूपमा नै मनाउन मिल्ने रहेछ भनेर दुवैजना विभूतिहरूलाई चाहिँ हार्दिक सम्मानको साथ म दोस्रो चरणमा आजको दिनलाई हामीले विगतदेखि पनि मनाएको राष्ट्रिय नारी दिवसको रूपमा घोषणा गर्दछु सबै साथीभाइबाट तालीको साथमा। है, जुन हाम्रो संस्कृति अनुरूप छैन, हाम्रा कुनै पनि शास्त्रमा उल्लेख गरिएको छैन भनेर हामीले चितवनमै 5-7 वर्ष अगाडि नै हिन्दूका धर्मगुरुहरू, बुद्धका धर्मगुरुहरू एउटै स्टेजमा राखेर अन्तर्क्रिया कार्यक्रम गराएका थियौँ। कहीँ पनि उल्लेख छैन। मात्रै साउनमा होइन, जहिल्यै पनि हाम्रो शिवजी देवतालाई पहेँलो डोरो चढाउ भन्ने चलन रहेछ। आज नेपाली समाज विशेष गरेर अति हिन्दूवादी व्यक्तिहरू चाहिँ आफै भगवान पल्टिएर शिवजीलाई चढाउनु पर्ने वस्त्र आफू चढाउने, अनि आज आएर एउटा पेन्टीमा, कट्टुमा, साडीमा पनि ओम लेखेर हिँड्ने, हरेक लगाउने कुराहरूमा ओम लेखेर हाम्रा भगवानहरूको अपमान गर्दै चाहिँ हामीले गर्नुपर्ने श्रद्धा स्वरूप नहिँडेको कारणले जनचेतना स्वरूप हामीले के गर्ने त भन्दाखेरि पहेँलोको विरोध होइन, हरियोको विरोध होइन, साउनमा हरियो लगाएर हरियाली हुने भए जो नारीहरू आजका साउनमा हरियो चुरा लगाउने नारीहरू छन् तिनले चैत वैशाखलाई हरियो बनाइदिउन्, फागुन चैतलाई हरियो बनाइदिउन्। जो नारी खेतमा गएर अहिले एक दुई छाक राम्ररी खान नभइकन पटुका कसेर हरियो बनाउने, धान रोप्ने, मकै बाँच्ने, कोदो रोप्ने, सबै नङ्ग्रा खिएर गइन्जेल कोदो रोप्ने ती नारीलाई हरियो के हो थाहा छैन, तिनैले हो धरती हरियो बनाइदिएको आज कृषक नारीहरू। उहाँहरूको पनि सम्मान स्वरूप जसले असली रूपमा हाम्रो धरतीलाई साउन भदौमा हरियो बनाएका छन्, असार साउन भदौमा, उहाँहरूको पनि ताली, उहाँहरूको पनि सम्मान स्वरूप सबै दिदीबहिनीहरूलाई एकपटक ताली पड्काइदिनुको लागि हामी अनुरोध गर्छौँ। जो नारी तिनले नारी दिवसको, नारी अधिकारको कहिल्यै पनि आवाजै सुनेका छैनन्, तर बजारमा बस्ने सुखभोगी, विदेशबाट श्रीमानले पैसा पठाउने र पिता पुर्खाले चाहिँ नातिहरूले आफ्ना शाखा सन्तानले कमाएर खाउन्, अन्न फलाएर खाउन् भनेर बचाएका जग्गाहरू घडेरीको रूपमा परिणत गरेर जग्गा बेचेर प्लटिङ हानेर अनि ती पैसाले चुरा, हरिया चुरा, हरिया नेलपोलिस, हरिया टिका, हरिया पोते, सम्पूर्ण कुरा हरिया बटुलेर चाहिँ उनीहरूले कहिलेसम्म गर्छन् त? यो एउटा नेपाली उखानमा पनि भनिन्छ, नराम्रो नठान्नुहोस्, मुतको न्यानो भनिन्छ, क्षणिक भरलाई मात्रै हुने मनोरञ्जन। त्योतिर हाम्रो समाजलाई धकेले र आज हाम्रो राष्ट्र ब्याङ्क कङ्गाल पार्नको लागि नेपाली नारीहरूको सौन्दर्यता एक नम्बरमा आउँछ। अनावश्यक फजुल खर्चमा हेर्नुहोस्, नगर्दा पनि हुने खर्चमा नगर्दै भए हुन्थ्यो नि।
तारा कति राम्रो भइदियो है।
असारको रातो चुरा साउनमा किन नचल्ने? त्यसको जवाफ हामीलाई चाहियो। एउटा नारीले जो पहाडमा गएर खेतीमा गएर काम किसानी गरिरहेको छ त्यसले चाहिँ एक वर्षको चुरा कहिल्यै फेर्न पाउँदिन। तर यी नारीहरूले साउनमा हरियो भनेको छ, भदौमा पहेँलो भनेको छ, असोजमा के भन्छन्, कार्तिकमा के भन्छन्, मङ्सिरमा कालो भन्लान्, पौषमा निलो भन्लान्, माघमा अर्को के भन्लान्। विदेशीको व्यापार खुरुखुरु भएको छ, तिनले उत्पादन गरेको छ। हामीले ती नारीहरूलाई के भन्न चाहेका छौँ भने देशभित्रको उत्पादन गर, खुट्टामा पनि लगाऊ, टाउकोमा पनि लगाऊ, हाम्रो विरोध छैन, तर आफ्नो राष्ट्र ब्याङ्कलाई कङ्गाल पारेर टाट पल्टाएर देशको अर्थतन्त्रलाई धाराशायी पारेर यो विकृति विदेशीको व्यापारको लागि नल्याऊ। यो चुरा हामीले बनाएको हो, कुन देशले बनाउँछ? त्यो देशले लाउँछ, महिनै पछिका रङ फेरेर लाउँछ। अनि हामीलाई त चुरा मात्रै भएन भने नेलपोलिस, कपडा सबै उनीहरूले तोके बमोजिम लगाइदियो भने देशको अर्थतन्त्र कहाँ गयो? यो विषयमा हामी संवेदनशील हुनुपर्छ। हामी धर्मका संवाहक हौँ, धर्मका संरक्षक हौँ। त्यसको लागि हामीले के गर्नुपर्छ? विकृति रोक्नुपर्छ। धर्म संस्कृतिलाई पाल्नु छ भने विकृतिलाई फाल्नुपर्छ भनेर।